जिजुबाजे हजुरबाको पुस्तै सकिँदैछ भने चाहिँ उहाँहरूले त क्वेसन हुन्छ नि त।
हजुरबा बुवा,
हजुरबा बुवाहरू नै भनौँ एक हिसाबले होइन। अब एक हिसाबले अब त्यो हुँदै गर्दाखेरि अब हामी आउँदै गर्दाखेरि त अब राजनीति नै पुरै सकिँदैछ, सकिँदै गर्दाखेरि उहाँहरूले त प्रहार गर्नु स्वाभाविक हो, तर मैले उत्तर त दिन्छु नि त। त्यही भएर डडेलधुरा मैले
तपाईँले चाहिँ निर्वाचन अगाडि नै डडेलधुरावासीसँग या देशवासीसँग भनेको कुरा चाहिँ चुनाव जिते भने त 5 वर्ष म संसदमा क्रियाशील हुन परिहाल्यो, यदि पराजित भएँ भने म 2.5 वर्ष चाहिँ काम गर्छु।
हो। हो। परिहाल्यो, काम गर्छु, 2.5 वर्ष चाहिँ समाजसेवा गर्छु भनेको थिएँ। 2.5 वर्ष काम गर्दै गर्दा नि म लगातार डडेलधुरा गइरहेको थिएँ। एउटा उदाहरण चाहिँ के, जेनजी आन्दोलन हुँदै गर्दाखेरि सेप्टेम्बर 8-9 मा होइन, 7, 8, 9 को बिचमा चाहिँ म त्योभन्दा अगाडि म डडेलधुरामै करिब 1 महिना त्यहीँ थिएँ कि डडेलधुरामै थिएँ।
ओके,
अब म डडेलधुरा छोडेको भयो त त्यो इन्टेन्सन त कसैलाई आन्दोलन हुन्छ भन्ने पनि थाहा थिएन होला नि त। म त सबै मेरो कामहरू होइन, हामीलाई आन्दोलन हुन्छ त्यतिखेर त्यत्रो भयङ्कर आन्दोलन हुन्छ, देशै यत्रो होला भन्ने अलिअलि इन्डिकेसन थियो, तर यत्रो नै परिवर्तन होला, यत्रो ठुलो जो आन्दोलन होला भन्ने त कल्पना थिएन।
तपाईँहरूलाई त थाहा थियो रे। तपाईँलाई आरोप त्यहाँनिर, म आरोपका विषयहरू सक्छु, त्यस पछाडि तपाईँका निर्वाचनसँग जोडिएका भिजनमा पनि जाम्ला है, फेरि कति आरोपको मात्रै कुरा भयो भन्ने अर्थ लाग्ला।
हजुर। हस्। हो, हो,
त्यहाँनिर तपाईँलाई के आरोप लगाइयो भने तपाईँ यति बेला फर्केर आउनुभयो, तपाईँ यो आन्दोलन हुनुभन्दा एक महिना अगाडि म नेपाल आएर डडेलधुरा नै थिएँ जो भन्नुभएको छ होइन,
तिन महिना भएको थियो म डडेलधुरा बसेको चाहिँ 1 महिना भएको थियो।
एक महिना भएको थियो होइन।
हो।
त्यो बिचमा चाहिँ यो आन्दोलनको डिजाइनमै तपाईँहरू संलग्न हुनुहुन्थ्यो, किनभने मारिएका हाम्रा छोराछोरी छन्, हाम्रा दाजुभाइ छन्, तर आरोप के लाग्छ भने आन्दोलन कसैले गराइदिएको थियो होइन, कसैले गराइदिएको थियो, कसैको डिजाइनमा। अब खुलेरै भन्दा तपाईँकै सामाजिक सञ्जालमा धेरैले म त्यहाँ अट्याच गरिदिएको पाउँछु, तपाईँ युएस युथ भोलिन्टियरको सदस्य हो, तपाईँ अमेरिकाद्वारा परिचालित युवा हो, हेर त यसको अनुहार भनेर तपाईँले पनि हेर्नुभयो होला।
हो। अब यसमा मैले के भन्छु भन्दै गर्दाखेरि देशमा जति पनि राम्रा गरेका युवाहरू छन् देशले चिन्दैन, ठिक छ, तर अरूले त चिन्छन् नि त। भारतले चिन्ला, चिनले चिन्ला, अमेरिकाले चिन्ला होइन। तपाईँको नेपालकै चेलो हो, मलाई एक हिसाबले भन्ने हो भने अझै मलाई आरोप लाउँदै गर्दाखेरि मलाई साथीहरूले के भन्छन् भन्दाखेरि यो सारलाई अमेरिकन एजेन्ट भन्छन् होइन। एजेन्ट चाहिँ के को हो? अफ्रिका गएर नि काम गरेछ, अफ्रिकन एजेन्ट हो कि चिनमा गएर काम गरेर चिनको एजेन्ट हो कि?
फेरि अमेरिकन एजेन्ट हो भने चिनमा चाहिँ कसरी चिन सरकारले नै काम दियो?
फेरि अपोजिट के, उल्टो के, अमेरिकाले नि सपोर्ट गर्ने, चिनले नि सपोर्ट गर्ने, कसरी हुन्छ एउटै मान्छेलाई?
गजबको कमन मान्छे होइन,
होइन, कमन मान्छे होइन। यतापट्टि फेरि युरोपतिर गयो भने पोल्यान्डतिर नि काम गरिरहेछ, युक्रेनतिर नि काम गरिरहेछ, बेलायत गएर काम गरिरहेछ, फेरि यता रसियाको किर्गिस्तानमा गएर काम गरिरहेछ। होइन, रसियाले नि सपोर्ट गर्ने, चिनले सपोर्ट गर्ने, अमेरिकाले सपोर्ट गर्ने, होइन, गएर कामै गर्ने, तिनीहरूसँगै काम गर्ने, यो
सी पुटिन र ट्रम्प सबलाई मिलाइदिने मान्छे जस्तो।
अनि त्यस्तो नभनौँ, त्यस्तो चाहिँ नभनौँ। तर।